यो स्वास्थ्यकर्मीको, चिकित्सकको क्षमता अभिवृद्धि भयो भने त्यसले जसको अभिवृद्धि भएको उसैलाई मात्र लाभ हुँदैन, उसले समाज र देशलाई धेरै योगदान पुर्याउन सक्छ। एउटा क्षमतावान स्वास्थ्यकर्मीको क्षमताबाट समाजले धेरै लाभ उठाउन सक्छ। त्यसैले हाम्रो स्वास्थ्य क्षेत्रमा धेरै विषयहरू भएको छ तर पूर्ण हुन सकेको छैन। यो अपूर्णताको स्थितिलाई अन्त्य गर्नका निम्ति हाम्रो स्वास्थ्य कर्मीहरूको, चिकित्सकहरूको, नर्सहरूको क्षमता अभिवृद्धि हुन जरुरी छ। यो नियमित स्वास्थ्य सेवा उपलब्ध गराउने प्रक्रियामा पनि क्षमता विस्तार हुन जरुरी छ। अब यो आपतकाल भनेको त योजना नभइकन, थाहा नपाइकन यो त्यो आपतकालीन रूपमा आइपर्ने समस्या हो। त्यसैले त्यो कहिले आउँछ थाहा हुँदैन, कहिले समस्या पर्छ भन्ने थाहा हुँदैन, तर कुनै पनि दिन पर्न सक्छ भनेर हामीले त्यसको तयारी गरेर बस्नुपर्ने हुन्छ। यो विषयलाई हामीले प्राथमिकतामा राखेर काम गर्न सकेका छैनौँ। अहिले पनि हाम्रा छलफल बहसहरू त भएका छन्, तर यी बहसहरूले यसको व्यवस्थित मेकानिजम विकास गर्न सकेको छैन। एकद्वार सङ्कट व्यवस्थापन प्रणाली विकास गर्न सकेको छैन। राज्यका सबै संयन्त्रहरूलाई एकै ठाउँमा राखेर सहकार्य गर्ने स्थिति निर्माण गर्न सकेको छैन। त्यसैले मलाई त के लाग्छ भने राज्यका जति पनि यस क्षेत्रमा काम गर्ने अङ्गहरू छन् त्यसलाई समस्या पर्दाका बखत हामीले एकैचोटि परिचालन गर्न सक्ने, एकदमै सजिलो गरी सूचना गर्न सक्ने, एकदमै सजिलो गरी सङ्गठित ढङ्गबाट मैदानमा उतार्न सक्ने स्थिति हामीले बनाउनुपर्छ। यसमा गृह मन्त्रालय सम्बन्धित छ, स्वास्थ्य मन्त्रालय सम्बन्धित छ, अरू अरू पनि मन्त्रालयहरू सम्बन्धित हुन सक्छन्। त्यसैले कामको हिसाबले छुट्टा छुट्टै मन्त्रालयमा रहेका युनिटहरूलाई जोड्नुपर्ने स्थिति छ। त्यसैले त्यो बेला बखत एउटै काम गर्नुपर्ने छुट्टा छुट्टै युनिटहरूलाई जोड्नका निम्ति नीतिगत व्यवस्था के गर्ने हो त्यसमा प्रश्न हुन आवश्यक छ। त्यो नीतिगत व्यवस्था भइसकेपछि हामीले परिणाममुखी ढङ्गबाट त्यसलाई परिचालन गर्न सक्छौँ। हामीले जब पर्छ त्यसपछि स्वास्थ्यलाई खबर गर्ने, गृहलाई खबर गर्ने, अर्कोलाई खबर गर्ने, खबर गर्दै त्यो सङ्कटको समय सकिसक्छ। त्यसैले पहिला त यसको नीतिगत समन्वयको व्यवस्था कसरी गर्ने हो, त्यसपछि यसमा आवश्यक जनशक्ति तयारी अवस्थामा कसरी राख्ने हो। यो चाहिँ आपत नपर्दा ट्रेनिङ लिने, आपत पर्दा ट्रेनिङ लिएका मान्छेहरूलाई सक्रिय बनाउने, त्यस्तो गरी हामीले चाहिँ यसको टास्क छुट्याइएको जनशक्ति हामीले तयार गर्नुपर्छ। अब जति बेला चाहिँ आपत पर्छ त्यति बेला तिमीले गर तिमीले गर भनेर तोक दिने कुराले अनि त्यति बेलै त्यसको इन्सेन्टिभ तोक्ने कुराले अब मुलुकमा आपतकालीन समयको घोषणा गरिन्छ। अब त्यो बेलामा आपतकालीन अवधि जति हुन्छ त्यो अवधिमा काम गर्ने स्वास्थ्यकर्मीको इन्सेन्टिभ चाहिँ अहिले रेगुलर समयमा जति पाएको छ त्यसको दोब्बर हुने व्यवस्था गर्नुपर्छ। हामी कहाँ कोभिडको टाइममा काम गरेको पैसा अहिलेसम्म ती काम गर्नेहरूले पाउनु भएको स्थिति छैन। यसले चाहिँ सुरक्षा महसुस हुन सक्दैन। यो सबैले त्यो काम गर्न, म हाइरार्कीमा माथि हो, मन्त्री हो, मैले यो काम गर्न सक्दिनँ, मसँग यो क्षमतै छैन। त्यसैले सबैले यो काम गर्न सक्दैनन्। यो काम गर्न सक्ने थोरै हुनुहुन्छ। उहाँहरूलाई उत्साहित ढङ्गबाट जोखिमरहित, अब जोखिम त हुन्छ नै, तर तपाईसँग चाहिँ राज्य छ भन्ने एहसास हुने गरी उहाँहरूलाई कन्फिडेन्स बढाउने काम गर्नुपर्छ। त्यसैले आपतकालीन समयमा के के गर्ने भन्ने कुरा आपत नपरेको बेलामा हामीले तय गरिसकेको हुनुपर्छ।